नमस्कार, योहो समाचारमा स्वागत छ। म शारदा थापा। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसद्वारा लगातार संसद अवरोध, अख्तियार सत्तारूढ दलको राजनीतिक प्रभावमा परेको आरोप। सरकारले पुरातत्व सम्पदाको पुनर्निर्माणमा प्रयोग नभएका पुरातात्विक सामग्रीलाई संग्रहालयमा राख्ने, पाटन दरबार क्षेत्रमा संग्रहालय निर्माण गर्ने। पूर्व सभामुख महरा विरुद्ध लागेको जबरजस्ती करणी उद्योगको अन्तिम सुनवाई सुरु। महराको तर्फबाट वकिलहरूले बहस गर्ने। चीनमा फैलिएको नयाँ कोरोना भाइरसको संक्रमणले ज्यान जानेको संख्या 800 नाघ्यो। हुवेई प्रान्तमा मात्र 780 जनाको मृत्यु। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजको तेस्रो खेलमा नेपाल पराजित, ओमान 8 विकेटले विजयी। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको अवरोधका कारण लगातार तेस्रो पटक संसद बैठक अवरुद्ध भएको छ। ललिता निवास प्रकरणमा अख्तियारले पूर्वाग्राही ढंगले आफ्ना नेतालाई मात्रै भ्रष्टाचारको दायरामा ल्याएको र निष्पक्ष नभएको भन्दै लगातार अवरोध गरेको हो। एक रिपोर्ट।
बालुवाटारको ललिता निवास प्रकरणले राजनैतिक वृत्तमा फेरि एकपटक सडक र सदन तताएको छ। पछिल्लो समय निकै विवादित बनेको ललिता निवास जग्गा प्रकरणमा नेपाली कंग्रेसका उपनेता सहित 175 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएपछि प्रतिपक्षी कंग्रेस अहिले सशक्त रूपमा सदन सडक दुवैतिर संघर्षमा उत्रेको हो। भातृ संस्थाहरूले सडक तताएका छन् भने माओ पार्टी कंग्रेसले संसद बैठक निरन्तर अवरोध गर्दै आएको छ। संसद बैठक आइतबार पनि विरोधका कारण रोकियो।
मान्य सदस्यहरू, हाम्रो आज समेत गरेर 3 पटक बैठक अवरुद्ध भइसकेको छ र यो बैठकलाई अलि जीवन्त, अलि चलायमान र प्रभावकारी बनाउने हामी सबैको साझा उद्देश्य हो र मलाई 14 गते बधाई तथा शुभकामना दिँदै गर्दाखेरि सबै मान्य सदस्यहरूले, खास गरी प्रतिपक्षी दलका नेताले समेत यो सदन निष्पक्ष होस् र सबैलाई समानताको व्यवहार होस् भनेर सुझाव दिनुभएको थियो। त्यो सुझावलाई मैले अहिले स्मरण गरिराखेको छु र मैले पटक पटक यो सुरु।
त्रिताल आयोगको प्रतिवेदनका आधारमा अख्तियारले नियमित प्रक्रिया मार्फत विशेष अदालतमा मुद्दा दायर गरेको हो। तर कंग्रेसले भने अख्तियारले राजनीतिक प्रभावमा परेर निर्णय लिएको दावी गर्दै छानबिन प्रक्रिया गलत भएको बताउँदै आएको छ। अख्तियारले गरेको निर्णय निष्पक्ष रहेको र एउटै कानूनलाई फरक फरक ढंगले व्याख्या गरेर मुद्दा अगाडि बढाउने विषय आपत्तिजनक भएको कंग्रेसको तर्क छ।
यो यहाँ छलफल भएर टुङ्गिने विषय पनि होइन र यो न्यायिक निरूपणका निमित्त अदालतमा पुगिसकेका पनि छ। अदालतप्रति हाम्रो पुरा विश्वास छ, हामीलाई विश्वास छ कि अदालतले न्याय गर्छ, तर अदालतसम्म पुर्याउने प्रक्रियामै त्रुटि रह्यो। एउटा निष्पक्ष ढङ्गले कानुनका सामान्य सबै समान हुन्छन् भन्ने ढङ्गले गर्नुपर्ने निर्णय त्यसरी गरिएन। एउटै कानुनलाई फरक फरक ढङ्गले व्याख्या गरियो।
संसदमा मात्रै नटुङ्गिने विषय भए पनि अदालतमा मुद्दा पुर्याउने प्रक्रिया निष्पक्ष र कानून सम्मत नभएको कंग्रेसको ठहर छ। तर नेकपाका नेताहरूले भने संवैधानिक अंगले दायर गरेको मुद्दामा सत्ता पक्ष कहीँ पनि नजोडिएको र अदालतमा प्रवेश गरेको मुद्दामा अनावश्यक विवाद गर्नु आवश्यक नरहेको बताएका छन्।
देशको एउटा संवैधानिक अङ्गले दायर गरेको कुरा हो। त्यहाँ कहीँ कतै पनि सत्तापक्ष छैन। हामी त भनिरहेका छौँ हामीले कहाँ सहयोग गर्नु, तर त्यो कुरा आएको छ भन्ने मलाई लागेको छैन। सरकार कहाँ छ? सरकारले यो सन्दर्भमा के सहयोग गर्नु पर्यो?
नेकपाले संवैधानिक निकायले गरेको निर्णयमा सरकारको भूमिका नरहेको र कंग्रेसले सरकारको प्रत्यक्ष हस्तक्षेप रहेको बताए पनि विज्ञहरू भने दुवै दलको भूमिकामा प्रश्न उठाउँछन्। कंग्रेसले नेतालाई बचाउने माग गर्नु र नेकपाका नेताहरूको संलग्नता हुँदा पनि उनीहरूको नाम नजोडिनु दुवै गलत प्रक्रिया भएको कानूनका जानकारहरू बताउँछन्।
आफूले आफ्नो नेताहरूलाई चाहिँ अभियोग लगाइएकोमा होइन कि अभियोग लगाउनु पर्नेलाई पनि अभियोग नलगाइएकोमा चाहिँ उहाँहरूले आपत्ति जनाउनु भएको भए त्यो लोकतान्त्रिक विरोधको प्रकृतिभित्र पर्ने थियो, तर त्यस्तो हुन सकेन। आफ्नो चाहिँ नेताले गरेको भ्रष्टाचार क्षम्य हुनुपर्ने र अरूले चाहिँ जे गरे पनि तपाईँको चाहिँ अब गलतै हो भनेर भन्ने यो प्रवृत्ति लोकतान्त्रिक भन्ने पार्टीका लागि सुहाउँदो विषय होइन।
दलहरूको लापरवाही र सानातिना विषयमा हुँदै आएको अवरोधका कारण संसदका कामकारवाही छायामा पर्न थालेका छन्, जसले गर्दा जनताको मुद्दा थप ओझेलमा पर्न थालेको छ। अख्तियारले अभियोग लगाए पनि दोषी रहे नरहेका फैसला अदालतले गर्न विकल्प छँदैछ। तर विधिको शासनको रखवारी गर्ने राजनैतिक दलहरू नै एकपछि अर्का प्रकरणमा एक अर्कालाई दोषारोपण गरी संसद अवरोध गरेर बल देखाउने प्रयासमा लाग्दा जनताको वितृष्णा बढ्दै गएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा दीपक दुलालका साथ कान्ति न्यौपाने, काठमाडौँ।
नेपाल तरुण दलले ललिता निवास प्रकरणमा राजनैतिक पूर्वाग्रहका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको मुद्दा चलाएको भन्दै विरोध प्रदर्शन गरेको छ। कांग्रेसले नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल र महासचिव विष्णु पौडेललाई उन्मुक्ति दिएर पार्टीका उपसभापति विजय कुमार गच्छेदारमाथि भ्रष्टाचारको मुद्दा दायर गरेको भन्दै नेपाल तरुण दलले विरोध प्रदर्शन गरेको हो। तरुण दलका अध्यक्ष जितजङ बस्नेत, नेपाल विद्यार्थी संघका अध्यक्ष राजीव ढुङ्गाना लगायतका भातृ संगठनहरूका नेता कार्यकर्ताहरू प्रदर्शनमा सहभागी थिए। प्रदर्शनमा 2/3 दम्ब देखियो, न्यायको घाँटी रेटियो, नेपाल पौडेल ओलीका यार गच्छदार फसाउन लाग्यो अख्तियार जस्ता नाराहरू लगाइएका थिए। माओ पार्टी कांग्रेसले लगायतका तेस्रो दिन संसद बैठक अवरुद्ध गरेको छ। सरकारले पुरातत्व सम्पदाको पुनर्निर्माणमा प्रयोग नभएका पुरातात्विक सामग्रीलाई संग्रहालयमा राख्ने भएको छ। पुरातत्व विभागले आइतबार भूकम्पबाट क्षति भएका सम्पदाहरूको पुनर्निर्माणको अवस्थाबारे जानकारी गराउन आयोजना गरेको पत्रकार सम्मेलनमा यसबारे जानकारी दिएको हो। पत्रकार सम्मेलनमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पुनर्निर्माणमा प्रयोग नभएका पुरातात्विक वस्तुहरू संग्रहालयमा राख्न लागि बताउनुभयो। उहाँले त्यसका लागि ललितपुरको पाटन दरबार क्षेत्रमा संग्रहालय निर्माण भइसकेको समेत बताउनुभयो। उहाँले नेपाल विश्व मानव सभ्यताको केन्द्र भएकोले मानव सभ्यता सम्बन्धी अध्ययन अनुसन्धानकर्ताले नेपालको संस्कृति, सभ्यता र पुरातात्विक सम्पदाको अध्ययन गरी अनुसन्धान पूरा नहुने भएकोले पुनर्निर्माणमा प्रयोग नभएका पुरातात्विक वस्तुहरू संग्रहालयमा राख्न लागि बताउनुभयो।
त्यसको पुनर्निर्माणको मेटेरियलहरू, सामग्रीहरू जे पहिलेकै युज गर्न सकिन्छ ती नै युज हुन्छन्, त्यसलाई अन्यथा गर्न मिल्दैन। जहाँ पहिलेको युज गर्न सक्ने अवस्थामा हुँदैनन्, प्रयोग गर्न सकिँदैन, ती सम्पूर्ण हिसाबले तिनीहरू चाहिँ प्रयोग गर्न नसकिने अवस्थामा पुगेका छन्, त्यस्तो ठाउँमा मात्रै नयाँ सामग्री हालिन्छ र त्यसलाई पुरानै शैलीमा बनाइन्छ।
मन्त्री भट्टराईले उपत्यकाका सातवटै विश्व सम्पदा सूचीमा रहेका स्थलहरूलाई साइकल लेनले जोडिने समेत बताउनुभयो। त्यस्तै पाटन दरबार क्षेत्र, बसन्तपुर दरबार क्षेत्र र भक्तपुर दरबार क्षेत्रलाई राति समेत भ्रमण र अवलोकन गर्न सकिने गरी भ्याली वाइनाथको काम भइरहेको समेत जानकारी दिनुभयो। उहाँले पुरातात्विक क्षेत्रमा रहेका मानव बस्ती हटाइने, व्यापार गर्न नदिने लगायतका कामहरू गर्ने योजना रहेको समेत बताउनुभयो। त्यस्तै नेपालका कतिपय सम्पदाको अरू मुलुकले नक्कल गरेर गलत प्रचार गरेको उल्लेख गर्दै नेपालका पुरातात्विक सम्पदाको संरक्षण र प्रचार प्रसारमा सरकारले ध्यान दिएको बताउनुभयो। पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्ध लागेको जबरजस्ती करणी उद्योगको अन्तिम सुनवाई सुरु भएको छ।
प्रमाण संकलनको कार्य सकिएसँगै काठमाडौँ जिल्ला अदालतमा मुख्य न्यायाधीश अम्बर राज पौडेलको इजलासमा मुद्दाको अन्तिम सुनवाई सुरु भएको हो। हिजो सरकारी वकिलको तर्फबाट 4 जनाले बहस गरेका छन्। जिल्ला सरकारी वकिल कार्यालयका अनुसार चन्द्रकान्त खनाल, उमाकान्त पौडेल सहित अरू 2 जना महिला जिल्ला न्यायाधिवक्ताहरूले पीडितको तर्फबाट बहस सकेका छन्। अब महराको तर्फबाट आज बहस हुनेछ। महराको तर्फबाट बहस सकिएपछि उहाँ विरुद्ध लागेको अभियोग पुष्टि हुने वा नहुने निर्णय अदालतले सुनाउनेछ। उहाँ विरुद्ध जबरजस्ती करणी प्रयासमा 5 वर्ष र सार्वजनिक पद धारण गरेर कसुरको प्रयास गरेको भन्दै थप 2.5 वर्ष गरी 7.5 वर्ष कैद सजाय अभियोग पत्रमा माग गरिएको छ। तत्कालीन जिल्ला न्यायाधीश सुदर्शन राज पाण्डेको इजलासले महरालाई कार्तिक 18 गते पूर्वपक्ष थुनामा पठाएको थियो। गएको असोज 12 गते संसद सचिवालयकै महिला कर्मचारी रोशनी शाहीको तीनकुने स्थित कोठामा पुगेर महराले जबरजस्ती करने प्रयास गरेको आरोप लागेपछि महराले असोज 14 गते सभामुख पदबाट राजीनामा दिनुभएको थियो। उहाँ अहिले दिल्ली बजार कारागारमा थुनामा हुनुहुन्छ। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण मान बिजुक्छेले चीनबाट एक्कासी कोरोना भाइरस फैलनु शंकास्पद भएको बताउनु भएको छ। नेपाल क्रान्तिकारी किसान संघ भक्तपुर जिल्ला समितिको 7औं जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै उहाँले चीनमा कोरोना भाइरस फैलनुमा अमेरिकाको हात रहेको हुन सक्ने आशंका व्यक्त गर्नुभएको छ। अमेरिकाले विभिन्न देशसँग आफूले विभिन्न तरिकाले जित्न नसकेपछि विभिन्न भाइरस र रोग फैलाउँदै विश्व राजनीति गर्दै आएको स्मरण गराउँदै यसको पछाडि पनि अमेरिकाको हात हुन सक्ने उहाँले बताउनुभयो।
अहिले यो अचानक जुन कोरोना भाइरस भनेर उनीहरूले फैलाएको, त्यो रोग उनीहरूले फैलाएको हो कि भन्ने लाग्छ। मैले पहिले पनि भने, बर्ड फ्लू भनेर त्यो कुखुराहरू मर्ने रोग आयो भन्छ नि, त्यसमा केही गर्नै पर्दैन। हाम्रो सरकारले बाहिरबाट आएको शङ्कास्पद मान्छेहरूलाई राम्रोसँग त्यहाँ गुप्तचर विभागले हेर्नुपर्ने हो।
अध्यक्ष बिजुक्छेले चीनबाट फर्काउने विद्यार्थीलाई काठमाडौँमा राखे महामारी फैलने सम्भावना बढ्ने भन्दै उपत्यका बाहिर राख्न सुझाव दिनुभएको छ। अध्यक्ष बिजुक्छेले कोरोना भाइरस लागेका संक्रमितको उपचारको लागि नेपाल सरकारसँग राम्रो तयारी नभएको बताउँदै चीनले सो भाइरसको संक्रमणलाई प्रतिरोध गर्न तीव्र गतिमा काम गरिरहेकोले विद्यार्थीहरूलाई नेपाल फर्काउनु बुद्धिमानी नहुने समेत उल्लेख गर्नुभएको छ। पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका तत्कालीन सभापति सुशील कोइरालाको स्मृति दिवस मनाइएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा लगायत पार्टीका शीर्ष नेताहरूले स्मृति दिवसको अवसरमा कोइरालाको फोटोमा माल्यार्पण तथा पुष्पगुच्छ अर्पण गर्दै कोइरालाको सम्झना गर्नुभएको छ। 2072 साल माघ 26 गते कोइरालाको निधन भएको थियो। कोइराला 2067 भदौ 25मा नेपाली कांग्रेसको सभापति बन्नुभएको थियो। पार्टी सभापति रहेकै बेला उहाँको निधन भएको हो। 2070 साल माघ 27 गते देशका 37औं प्रधानमन्त्रीका रूपमा निर्वाचित हुनुभएका कोइरालाले 2072 असोज 23 गतेबाट पदबाट राजीनामा दिनुभएको थियो। उहाँको कार्यकालमा देशले नयाँ संविधान प्राप्त गरेको थियो। उहाँलाई नेपाली राजनीतिमा सादगी र निष्ठावान नेताको रूपमा लिने गरिन्छ। अब पालो आर्थिक समाचारको। साताको पहिलो दिन आइतबार नै नेपाली शेयर बजार मापक नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट आएको छ। साथै कारोबार रकममा पनि कमी नै देखिन्छ। अघिल्लो साताभर दैनिक 1 अर्ब नागेको कारोबार रकम यो साताको पहिलो दिन भने 1 अर्ब पनि पुग्न सकेन। त्यस्तै 32 कम्पनीको सेयर मूल्य बढेको छ भने 131 कम्पनीको सेयर मूल्य घटेको छ। एक रिपोर्ट।
साताको पहिलो दिन आइतबार नेप्से परिसूचक 13.70 अङ्कले घटेर 1319.99 को बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स पनि 1.06% घटेको छ। नेप्सेसँगै यस दिन कारोबार रकममा पनि कमी आएको छ। गत साता दैनिक 1 अर्ब माथिको कारोबार हुँदै आएकोमा यो साताको पहिलो दिन भने कारोबार रकम 1 अर्ब नाङ्न सकेन। यस दिन 173 कम्पनीको 11,726 पटकको कारोबारमा 95 करोड 4 लाख रुपियाँ बराबरको 25,50,000 किता सेयर खरिद बिक्री भएको छ। आइतबार होटल र निर्जीवन बीमा उपसमूहको सूचक 2% भन्दा बढीले घटेको छ। त्यसैगरी ब्याङ्किङ, विकास ब्याङ्क र जीवन बीमा उपसमूहको सूचक पनि 1% भन्दा बढीले घटेको छ। कारोबारमा आएका 12वटा उपसमूह मध्ये यस दिन उत्पादनमूलक समूहको सूचक मात्र बढेको छ। सो समूहको सूचक यस दिन 0.7% बढेको हो। कारोबार रकमका आधारमा यस दिन नेको इन्सुरेन्स कम्पनी अगाडि रहेको छ। सो इन्सुरेन्सको यस दिन 3 करोड 88 लाख रुपियाँ भन्दा बढीको सेयर किनबेच भएको छ। ग्लोबल आइएमई बैंक, एनआइसी एसिया र नागरिक लगानी कोषको कारोबार रकम यस दिन 3 करोड नागेको छ। यस दिन कारोबारमा आएका 173 कम्पनी मध्ये 32 कम्पनीको मात्र सेयर मूल्य बढेको छ। 131 कम्पनीहरूको सेयर मूल्य यस दिन घटेको छ भने बाँकी 10 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। सेयर मूल्य बढ्ने उत्कृष्ट 10 कम्पनीहरूको सूचीमा स्वाभिमान लघुवित्त वित्तीय संस्था लिमिटेड अगाडि छ। सो लघुवित्तको सेयर मूल्य 3.88%ले बढेको छ। कञ्चन डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य यस दिन 3.28%ले बढेको छ भने अन्य कम्पनीहरूको सेयर मूल्य वृद्धि दर 3% भन्दा कम रहेको छ। त्यसैगरी Prudential Insurance, Divyeshwari Hydro Power, Nepal Finance र सेन्ट्रल फाइनेन्सको सेयर मूल्य 5% भन्दा बढीले घटेको छ।
सीजी कम्युनिकेसन प्रणालीले 3 वर्षदेखि युनिफाइड लाइसेन्सका लागि सरकारलाई आग्रह गर्दै आए पनि सरकारले लाइसेन्स दिएको छैन। पछिल्लो 2 वर्षदेखि सीजी सरकारी झमेलामा छ। केही दिन अघि सरकारका प्रवक्ताले सीजीलाई 20 अर्ब तिरे मात्र लाइसेन्स दिइने बताएपछि यो विवाद झनै चर्किएको छ। एक रिपोर्ट।
गत चैत 16 गते काठमाडौँमा भएको लगानी सम्मेलनमा चौधरी समूहले सरकारलाई साक्षी राखेर एकैपटक 4वटा समझदारी पत्र एमओयुमा हस्ताक्षर गर्यो। ती 4वटा एमओयु मध्ये एउटा समझदारी थियो नेपालमा सीजी टेलिकमले 5G सेवा सञ्चालन गर्ने। सीजीले त्यसका लागि टर्किस टेलिकम कम्पनी टर्कसेलसँगको सैद्धान्तिक सम्झौता गर्यो। तर सरकारले अनुमति नदिँदा सबै तयारी पूरा भएको सीजी टेलिकमले सेवा दिन पाएको छैन। यही क्रममा सरकारका प्रवक्ता गोकुल बास्कोटाले सीजी टेलिकमले 20 अर्ब तिरे मात्र अनुमति दिइने बताएपछि यो विषय अहिले एकाएक चर्चामा आएको छ। यता सीजी टेलिकमले भने आफ्नो आधारभूत टेलिकम सेवाको लाइसेन्स पाउनका लागि सबै प्रक्रिया पूरा गरेको दावी गरेको छ। सीजी टेलिकमले 3 वर्ष अघि नै प्रक्रिया पूरा गर्दा पनि सरकारले लाइसेन्स दिन आनाकानी गरेको गुनासो गरेको छ। आइतबार राजधानी काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सीजी टेलिकमले सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले गत बिहिबार पत्रकार सम्मेलनमा 20 अर्ब तिरे सीजीले लाइसेन्स पाउने भनिदिएको अभिव्यक्ति पनि नियोजित वा भ्रम हुन सक्ने बताएको छ। चौधरी ग्रुपका प्रबन्ध निर्देशक निर्माण चौधरीले भोइस निशुल्क गर्ने र डाटा सेवाको मूल्य अहिलेको भन्दा आधा घटाउने योजनाका साथ आउन लागेको कम्पनीलाई रोक्दा उपभोक्ताले पाउन सक्ने लाभ छिनिएको बताए। उनले सरकारलाई के कारणले सीजीलाई आधारभूत टेलिकम सेवामा आउन रोकिएको हो भन्ने जवाब सरकारले दिनुपर्ने बताए।
एउटा डिसरप्टिभ टेक्नोलोजी ल्याएर काहीँ पनि आजकल भोइस एसएमएस चार्ज हुँदा पनि हुँदैन, डेटा फोकस्ड हो। हामीले कसरी क्वालिटी डेटा नेपालभरि एक्सेसिबल डेटा अफोर्डेबल प्राइसेसमा ल्यायो भने यसको सबैभन्दा ठुलो विनर भनेको हामीहरू जनता, नेपालकै जनता हुनेछ। हामीलाई के लाग्छ भने कम्पिटिसन हुने बेलामा या त कम्पिटिटर्सहरूले त्यही खालको टेक्नोलोजी, त्यही खालको प्राइसेस, त्यही खालको डेटा क्वालिटी सर्भिस ल्याउनु पर्यो।
अहिले विदेशी लगानीको प्रतिबद्धता ओह्रालो ग्राफमा छ। सरकार आफै विदेशी लगानी खोजिरहेको छ। विदेशबाट लगानी ल्याउने भनेर सरकारले नै गरेको लगानी सम्मेलनमा प्रतिबद्धता भएको 25 अर्ब भने सरकारले आफै रोकेर राखेको छ। 4G 5G प्रविधिका लागि टर्कसेलसँग 25 अर्ब रुपियाँ बराबरको प्राविधिक सहायता सम्बन्धी समझदारीको घोषणा सीजीले गरेको थियो। त्यस्तै 4G सेवा विस्तारका लागि गत असारमा चिनिया सूचना प्रविधि कम्पनी हुवावेसँग 10 करोड अमेरिकी डलर आवश्यक पूर्वाधार आपूर्ति गर्न सहकार्य समेत गरिसकेको छ।
अन्तर्राष्ट्रिय समाचार। चीनमा फैलिएको नयाँ कोरोना भाइरसको संक्रमणले ज्यान जानेको संख्या 800 नागेको छ। करिब 20 वर्ष अगाडि सार्स भाइरसको संक्रमण फैलँदा मारिएको संख्यालाई कोरोना भाइरसले उछिनिसकेको बीबीसीले जनाएको छ। सन् 2003मा सेभर अक्युट रेस्पिरेटरी सिन्ड्रोम वा सार्स भनिने भाइरसको संक्रमणबाट विश्वभरका 2 दर्जन देशमा 774 जनाको ज्यान गएको थियो। कोरोना भाइरसले चीनको हुवेई प्रान्तमा मात्र 780 जनाको ज्यान लिएको छ भने कुल मारिनेको संख्या 812 पुगेको छ। तीमध्ये एकजना मात्र चीन र हङकङभन्दा बाहिरका व्यक्ति हुन्, तर नयाँ कोरोना भाइरसबाट मृत्यु हुनेको अनुपात भने सार्सभन्दा निकै कम रहेको छ। नयाँ कोरोना भाइरसले 34,800 मानिस संक्रमित भइसकेका छन्। गत महिना विश्व स्वास्थ्य संगठन WHOले यसलाई विश्व जनस्वास्थ्य संकटको घोषणा गरेको थियो। WHOले भाइरस संक्रमणबाट अत्याधिक प्रभावित चिनिया क्षेत्रहरूमा त्यसका नयाँ संक्रमणका घटना अलिकति स्थिर हुन थालेको बताएको छ। तर अहिले नै अब भाइरस संक्रमणको वृद्धि दर रोकिने वा पुनः बढ्ने भन्ने बारे बताइहाल्ने अवस्था नरहेको उसले जनाएको छ। अब खेलकुद समाचार। विश्वकप छनौटको रूपमा रहेको आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजको तेस्रो खेलमा नेपाल पराजित भएको छ। किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा नेपाल ओमानसँग 8 विकेटले पराजित भएको हो। नेपालले दिएको 250 रनको लक्ष्य ओमानले 47 ओभर 2 बलमा मात्र 2 विकेट गुमाएर 16 बल बाँकी रहँदै पूरा गर्यो। ओमानको जितमा अकिब इलासले अभिजित रहँदै 109 रनको शतकीय इनिङ्स खेले। उनले 108 बलमा 12 चौका र 1 छक्का प्रहार गरे। अकिबको यो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा पहिलो शतक हो। नेपालका सुशान्त भारी र कुशल मल्लले 1-1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 50 ओभरमा 8 विकेट गुमाएर 249 रन बनाएको थियो। नेपालको यो एक दिवसीय अन्तर्राष्ट्रियमा विपक्षी टिमलाई दिएको सर्वाधिक ठूलो लक्ष्य हो। नेपालले यसअघि गत वर्ष युएई विरुद्ध 243 रनको लक्ष्य दिएको थियो। यस्तै एक दिवसीय अन्तर्राष्ट्रिय भने नेपालको यो दोस्रो उच्च योगफल हो। यसअघि युएई विरुद्धको तेस्रो खेलमा नेपालले 255 रनको लक्ष्य पूरा गर्दा सर्वाधिक उच्च लक्ष्य बनाएको थियो। नेपालका लागि कप्तान ज्ञानेन्द्र मल्लले 56 रनको अर्धशतकीय इनिङ्स खेले। उनले 76 बलमा 6 चौका र 1 छक्का प्रहार गरे। ज्ञानेन्द्रको यो दोस्रो एक दिवसीय अन्तर्राष्ट्रिय अर्धशतक हो। ओमानका अकिब इलासले 4 विकेट लिए। मोहम्मद नदिमले 3 विकेट लिए। यससँगै नेपाल ओमानसँग लगातार दोस्रो खेलमा पराजित भएको छ। यसअघि पहिलो खेलमा नेपाल ओमानसँग 18 रनले पराजित भएको थियो। नेपाललाई पराजित गरेसँगै ओमान लिगको शीर्ष स्थानमा उक्लिएको छ। ओमानले 9 खेलमा 14 अङ्क जोडेको छ। नेपाल 3 खेलमा 2 अङ्क जोडेर छैठौं स्थानमा रहेको छ। अब नेपालले सिरिजमा अमेरिकासँग खेल्नेछ। अमेरिका 10 खेलमा 12 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसद्वारा लगातार संसद अवरोध, अख्तियार सत्तारूढ दलको राजनीतिक प्रभावमा परेको आरोप। सरकारले पुरातत्व सम्पदाको पुनर्निर्माणमा प्रयोग नभएका पुरातात्विक सामग्रीलाई संग्रहालयमा राख्ने, पाटन दरबार क्षेत्रमा संग्रहालय निर्माण। पूर्व सभामुख महरा विरुद्ध लागेको जबरजस्ती करणी उद्योगको अन्तिम सुनवाई सुरु। महराको तर्फबाट आज वकिलहरूले बहस गर्ने। चीनमा फैलिएको नयाँ कोरोना भाइरसको संक्रमणले ज्यान जानेको संख्या 800 नाघ्यो। हुबेई प्रान्तमा मात्र 780 जनाको मृत्यु। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजको तेस्रो खेलमा नेपाल पराजित, ओमान 8 विकेटले विजयी। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र yohokhabar.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।